मलाई इन्टरनेसनलै जित्न चाहिँ मन थियो, एकदमै मन थियो। 15 दिनसम्म नसुती नसुती 12देखि 18 घन्टासम्म ट्रेनिङ गर्नु पर्यो होइन, एकदमै हार्डवर्क गर्नु पर्यो, नसुत्न पायो, न खाना पनि मजाले खान पायो होइन, एकदमै हार्डवर्क, एकदमै गाह्रो भयो।
हजुर,
मेरो मात्रै होइन, नेपालकै नाम कमाइसकेपछि चाहिँ एकदम गर्व छ मलाई आफैलाई। यति त परिहाल्यो नि, यो त नर्मलै हो यति त हामी मोडलहरूको लागि।
यति पऱ्यो होइन नर्मली। ठिक छ। भर्खर
अस्ट्रेलिया पनि जाँदैछु, त्यसमा चाहिँ अब के हुन्छ, सपोर्टहरू पनि चाहिरहेको छ। मलाई चाहिँ फिल्ममा पनि अफर आइरहेको छ अहिले पनि भनौँ न। अहिले यो पेजेन्ट जितेर आइसकेपछि, इन्टरनेसनल विनर भइसकेपछि चाहिँ अहिले नयाँ नयाँ मुभीमा चाहिँ धेरै अफर आइरहेछ।
हजुर,
मैले मुभी खेल्दा चाहिँ म प्रदीप खड्कासँग चाहिँ खेल्न रुचाउँछु। बिकिनीको ड्रेस चाहिँ अनिवार्य चाहियो। अनि उहाँहरूले कलर कलर पनि भन्नुभएको थियो, हामीले यहाँ रेड र ब्ल्याक धेरै युज गर्छौँ भने इन्टरनेसनल कलर भनेको चाहिँ येलो रहेछ क्या।
प्रेममा तपाईँले देखिराख्नु भएको छ, निकै नै ग्ल्यामरस लुक्समा देखिनु भएको। पछिल्लो समय थाइल्यान्डमा सम्पन्न भएको मिस हेरिटेज इन्टरनेसनल 2024 की विजेता सुस्मिता श्रेष्ठ र अभिनेत्री मोडल र नेपालमा थुप्रै प्याजेन्टहरू जित्नु भएको छ र पछिल्लो समय उहाँको यो मोडलिङ यात्रा कसरी चलिरहेको छ, हामी आज त्यही विषयमा कुराकानी गर्नेछौँ। स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
हजुर, यो जाडो जाडो याममा हट हट अवतारमा आउनु भएको छ आज।
यति त परिहाल्यो नि, यो त नर्मलै हो यति त हामी मोडलहरूको लागि चाहिँ।
यति पऱ्यो होइन नर्मली। ठिक छ। भर्खर तपाईँ थाइल्यान्डमा एउटा प्याजेन्ट जितेर आउनु भएको छ होइन?
हजुर हजुर।
थोरै त्यो प्याजेन्टको विषयमा र जित्नलाई कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ विदेशी भूमिमा गएर, थोरै त्यो जोड दिनु न।
बट हामी नेपाल जस्तो चाहिँ सजिलो नहुँदो रहेछ होइन।
हजुर
नेपालमा चाहिँ हामीले पनि अब पेजेन्ट जित्दाखेरि चाहिँ 1 घन्टा 2 घन्टा ट्रेनिङ गर्नु पर्थ्यो भने चाहिँ विदेशमा चाहिँ हामीले झन्डै 12देखि 18 घन्टासम्म ट्रेनिङ गर्नु पर्यो होइन।
हजुर
त्यस अवधिमा चाहिँ बिहान 6 बजीदेखि राति 12 बजीसम्म ट्रेनिङको ट्रेनिङ हुन्थ्यो क्या।
हजुर
अनि त्यस बिचमा हामीले खाना खुवाउने अनि ब्रेकफास्ट त्यतिखेरै हामीले सबै भ्याउनु पर्ने, एकदमै हार्डवर्क गर्नु पऱ्यो।
हजुर हजुर हजुर
न सुत्न पायो न खाना पनि मजाले खान पायो होइन, एकदमै हार्डवर्क, एकदमै गाह्रो भयो।
हजुर हजुर
अनि शरीरको लागि पनि एकदमै इफेक्ट भयो। 15 दिनसम्म नसुती नसुती हामीले एकदमै मैले चाहिँ स्ट्रगल गरेर होइन अनि यहाँसम्म आएको छु।
हजुर
तर आज चाहिँ एकदमै ह्याप्पी छु, खुसी छु, किनकि जितेर होइन अब नेपालको नाम कमाइसकेको छु नि त। त्यसको लागि चाहिँ मेरो मात्रै होइन, नेपालकै नाम कमाइसकेपछि चाहिँ एकदम गर्व छ मलाई आफैलाई।
हजुर हजुर, बधाई पनि फेरि पनि उहाँ तपाईँलाई होइन, फेरि अरू अरू प्याजेन्टहरू पनि जित्न सफल हुनु।
Thank you.
कसरी पुग्नुभयो त्यहाँ चाहिँ, खास थोरै त्यो भनौँ न।
त्यहाँ पुग्नुमा चाहिँ हाम्रो अर्गनाइजर सरहरू म्यामहरू हुनुहुन्छ होइन, रमेश श्रेष्ठ र हाम्रो पर्मिला म्याम हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू दुईजनाले चाहिँ मलाई चाहिँ उहाँहरूले कन्भिन्स गर्नुभएको थियो होइन, फर्म भर्नको लागि चाहिँ।
हजुर
यहीँनिर उहाँहरूको चाहिँ पेजेन्टहरू, ब्युटी पेजेन्टहरू भइरहेको छ होइन, कम्पिटिसन भइरहेको छ।
हजुर हजुर
उहाँहरूको ब्युटी पेजेन्टको नाम चाहिँ मोडल सुपर स्टार हो।
हजुर
उहाँहरूको ब्युटी पेजेन्टमा मैले भाग लिएर जितेको थिएँ नेपालमा।
हजुर
अनि त्यहाँदेखि चाहिँ उहाँहरूले अब नेपालमा जितिसक्नुभयो, तपाईँ यत्रो ठुलो कामहरू गरिराख्नु भएको छ होइन, फिल्म पनि खेलिराख्नु भएको छ, मुभी पनि गरेर भिडियो पनि खेलिराख्नु भएको छ, त्यो राम्रो हुन्छ, हाइट पनि छ, एकपल्ट इन्टरनेसनलै कम्पिटिसनमा भिड्नु भनेर उहाँहरूले चाहिँ हौसला दिनुभयो।
हजुर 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 हजुर
अनि मलाई पनि अब नेपालमा मात्रै त मैले धेरैचोटि जितिसकेको छु नि त, त्यही भएर चाहिँ मलाई इन्टरनेसनलै जित्न चाहिँ मन थियो, एकदमै मन थियो।
हजुर हजुर
त्यो भएर उहाँहरूले बुझाइसकेपछि चाहिँ मलाई पनि इन्ट्रेस्ट भयो।
हजुर
अनि र उहाँहरूले नै हामी थाइल्यान्ड जाँदैछौँ, हजुर पनि भाग लिन सक्नुहुन्छ, हजुरले पनि भाग लिनु भन्नुभएको थियो।
हजुर हजुर
त्यही भएर मलाई पनि एकदमै इन्ट्रेस्ट भएको कारणले उहाँहरूसँगै गएर उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो हामीलाई।
हजुर
ट्रेनिङको अवधिमा एकदमै तिर लाग्ने, हामीलाई बाहिर निस्केर जान नदिने हलबाट होइन, एकदमै स्ट्रिक्ट हुँदो रहेछ।
हजुर
इन्टरनेसनल कोरियोग्राफरहरूले हामीलाई कोरियोग्राफर गर्नुभएको थियो होइन। नेपालबाट पनि जानुभएको इन्टरनेसनलै कोरियोग्राफर हुनुहुन्थ्यो हाम्रो रोजन सर होइन।
हजुर।
उहाँले पनि धेरै हेल्प गर्नुभयो। रोजन सरको नाम त प्रायः सबैले चिनेको होला, थाहा होला होइन। अनि बट हाम्रो म्याम सरले चाहिँ अब
भनेको थाइल्यान्ड गएर ताज चाहिँ जित्नुभयो, त्यही क्राउन हो, यही हो होइन?
हजुर हजुर हजुर, म चाहिँ विनर भएर चाहिँ होइन, अब मान्छे चाहिँ कोही पनि लिएर आएको छैन, बट अलिअलि उहाँको भाषा चाहिँ हामीले नबुझ्ने अनि हाम्रो भाषा उहाँहरूले नबुझ्ने भएकोले कोही पनि चिनेन होइन।
अनि अरू के जित्नुभयो? पैसा जित्नुभयो कि थाइल्यान्डबाट मान्छे लिएर आउनुभयो कि के हो?
अनि जति पनि इन्टरनेसनलको मोडलहरू हुन्थ्यो नि, मोडल, उहाँहरूलाई चाहिँ हामीले साथी बनायौँ।
हजुर
अनि धेरै नै साथी भएको छौँ, इन्स्टाग्राममा फेसबुकमा जोइन भएको छौँ।
हजुर
नेपालदेखि लिएर इन्डियादेखि लिएर विदेशको एभ्री ठाउँको देशको मोडलहरूसम्म चिनान भयो, परिचय भयो।
हजुर
अनि डाइरेक्टरहरूदेखि लिएर कोरियोग्राफर, उहाँको अर्गनाइजर म्याम सर हुनुहुन्थ्यो, उहाँहरूसम्म एकदमै परिचय भयो।
हजुर हजुर
एकदमै ह्याप्पी छु र नेक्स्ट टाइमदेखि पनि उहाँहरूसँग चिनान भएको कारणले अरू पनि अन्य प्रोग्रामहरूमा पनि उहाँहरूले बोलाउने उहाँहरूले भन्नुभएको छ।
हजुर
अब हेरौँ के हुन्छ, थाहा छैन।
हजुर। भनेको विदेशमा जितिसकेपछि चाहिँ के हुँदो रहेछ, के फरक अनुभूत, के भइरहेछ अहिले?
धेरै नै फरक हुँदो रहेछ। बट अब यहाँ नेपालमा जित्दाखेरि चाहिँ हामी नेपालमा त्यति साह्रो यति मिडियाहरू पनि होइन, यति उयोहरू कभर हुँदैन थियो र अनि उहाँहरूले न्युजहरू लेख्न पनि त्यति साह्रो वास्तै गर्नुहुँदैन थियो।
हजुर
अहिले चाहिँ म इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्केदेखिको मिडियादेखि लिएर न्युजहरूदेखि लिएर होइन, तात लागेर फुलमाला उहाँहरूले अशुद्ध ल्याएर मलाई फर्स्ट फुलमाला उहाँहरूले नै पहिराउनु भयो।
हजुर हजुर
एकदमै खुसी लाग्यो, ह्याप्पी लाग्यो, ह्याप्पी छु आज होइन। अनि र अरू पनि देशमा जाँदैछु फेरि पनि, बट 2 महिनाको पछाडि चाहिँ फेरि अस्ट्रेलिया छ, अस्ट्रेलिया पनि जाँदैछु।
हजुर हजुर
त्यसमा चाहिँ अब के हुन्छ, सपोर्टहरू पनि चाहिरहेको छ, एकदमै दर्शकहरूको सपोर्ट चाहिँ हामीलाई सधैँभरि चाहिन्छ।
हजुर हजुर। तपाईँको एउटा त्यो स्विमिङ कस्ट्युममा एउटा फोटो निकै भाइरल भइरहेको थियो नि होइन? खास के त्यस्तो लगाउनै पर्ने हो मोडलले चाहिँ ऱ्याम्पमा हिँड्दा अथवा ब्युटी प्याजेन्टमा पार्टिसिपेट हुँदाखेरि?
होइन, बट त्यस्तो होइन, लजाउनु पर्दैन। लजायो भने त हामीले लगाउनै पर्ने अनिवार्य हो त्यो चाहिँ।
होइन, लगाउनै पर्ने हो के हो नियम चाहिँ?
हामीलाई उहाँहरूले नै उहाँदेखिको चाहिँ हामीलाई नेपालमा हुँदादेखिको चाहिँ स्विमिङ कस्तो होइन, त्यसलाई भन्छ बिकिनी होइन।
हजुर हजुर
बिकिनीको ड्रेस चाहिँ अनिवार्य चाहियो। अनि उहाँहरूले कलर कलर पनि भन्नुभएको थियो, हामीले यहाँ रेड र ब्ल्याक धेरै युज गर्छौँ भने इन्टरनेसनल कलर भनेको चाहिँ येलो रहेछ क्या, त्यो चाहिँ इन्टरनेसनल कलर अरे क्या। त्यो हामीलाई थाहा थिएन, यो कुरा पनि थाहा भयो, सिक्यो क्या। धेरै कुरा सिक्न पाएको छौँ हामीले इन्टरनेसनल कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ धेरै कुराहरू सिक्न पायौँ।
हजुर हजुर
र वाकहरू पनि, अनि बोल्नदेखि लिएर बस्नदेखि लिएर खानादेखि लिएर हिँड्नदेखि लिएर त्यो सबै कुराहरू चाहिँ यहाँभन्दा पनि धेरै नै एडभान्स तरिकाले हामीले उहाँ सिकेर आउनु पाएको छ।
हजुर हजुर। भने कुन कुन देशको पार्टिसिपेटहरू त्यहाँ हुनुहुन्थ्यो तपाईँले जहाँ जित्नुभयो?
अब सबै देशको नाम चाहिँ याद भएको छैन, तर धेरै नै देश हुन्छ, 50-60वटा देशहरू हुनुहुन्थ्यो।
हजुर। ए 50-60वटा देश थियो है।
हजुर
भनेको त्यो मध्येबाट तपाईँ उत्कृष्ट भएर आउनुभयो।
हजुर हजुर,
फेरि पनि बधाई छ, यो सफलता प्राप्त गर्नुभएको छ, देशको नाम राख्नु भएको छ।
thank you.
भनेको यो मोडलिङ र यो कला क्षेत्र चाहिँ कतिको डिफ्रेन्स छ, के छ फरक? तपाईँ अब फेरि टु बी कन्टिन्यू अभिनय यात्रामै लाग्ने, मोडलिङ फिल्म गर्ने हो कि अब फेरि अब स्टेजमा उत्रिने होइन, बिकिनी लगाउने, स्विमिङ सुट लगाउने, त्योतिर चाहिँ अलिकति बढी सक्रिय हुने त?
होइन, त्यस्तो होइन, मैले मुभी पनि त गरिरहेको छु नि त होइन। दर्शकहरूले चिनिराख्नु भएको छ मलाई राम्रै, उहाँहरूले पनि राम्रै चाहिँ हेरिदिइराख्नु भएको छ, सबैले माया गरिदिनु भएको छ होइन। मोडलिङ भनेको चाहिँ यस्तो हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट पनि हुन्छ। कोही मोडलमा चाहिँ रमाउनुहुन्छ भने कलाकार क्षेत्रमा रमाउनुहुन्छ कोही चाहिँ होइन।
हजुर
तर म चाहिँ दुवैमा काम गर्ने मान्छे हो र मलाई चाहिँ फिल्ममा पनि अफर आइरहेको छ अहिले पनि भनौँ न। अहिले यो पेजेन्ट जितेर आइसकेपछि, इन्टरनेसनल विनर भइसकेपछि चाहिँ अहिले नयाँ नयाँ मुभीमा चाहिँ धेरै अफर आइरहेछ, कुरा भइरहेछ मसँग।
हजुर हजुर
हिजो म भर्खर ल्यान्ड भएको हो नि त, धेरै दिन भएको पनि छैन नेपाल आएको, त्यही भएको कारणले गर्दाखेरि म अलि रेस्टमा पनि छु।
हजुर हजुर हजुर
एकदम हार्डवर्क गरेर एकदम गाह्रो भइरहेछ नि त शरीरलाई, अनि त्यसमा रेस्ट गरिराखेको छु।
हजुर
त्यही भएर म कोहीसँग पनि भेट्न पाएको छैन। उहाँहरूले चाहिँ भेट्नको लागि चाहिँ मलाई बोलाइराख्नु भएको छ, बट म जान पाएको छैन।
हजुर।
जान्छु म मुभीको लागि र भिडियोको लागिहरू पनि कुरा भइरहेछ।
भनेको अब को हिरोसँग फिल्म खेल्ने त?
अब मलाई चाहिँ हिरोहरू योसम्म खेल्ने भन्ने चाहिँ छैन होइन, तर पनि अब अलिकति चलेको कलाकारसम्म चाहिँ काम गर्नु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ इन्ट्रेस्ट छ। र मैले चाहिँ 6वटा मुभी खेल्दा सबै नयाँ हिरोहरूसम्म गरेको छु नि त।
हजुर।
अब नयाँसम्म चाहिँ म नगर्ने नै भन्छु, नभए कि म मुभी नै खेल्दिनँ।
अब भनेको अनमोल केसी, पल शाह, प्रदीप खड्का होइन, अहिले समीर भट्ट आउनु भएको छ।
अब समीर भट्टलाई चाहिँ म खासै चिन्दिनँ, पल शाह त मेरो साथी हो पहिलादेखिकै होइन।
हजुर हजुर।
मैले मुभी खेल्दा चाहिँ म प्रदीप खड्कासँग चाहिँ खेल्न रुचाउँछु।
प्रदीप खड्कासँग के विशेष उहाँको के मन पर्यो तपाईँलाई त्यस्तो?
राम्रो लाग्छ उहाँको एक्टिङहरू राम्रो लाग्छ होइन, उहाँको ह्यान्डसम पनि हुनुहुन्छ, अनि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ उहाँलाई।
हजुर हजुर हजुर।
बट सबै कुराहरू मनपर्छ।
जोडी सुहाउँछ जस्तो लाग्छ?
I think सुहाउँछ होला, त्यो त अब डाइरेक्टरले भन्ने कुरा हो होइन। मलाई चाहिँ उहाँ मनपर्छ, उहाँसँग चाहिँ मलाई सुटिङ गर्नु मन छ।
हजुर। फिल्म खेल्न मन छ। भनेको अघि तपाईँले धेरै विदेशी मोडलहरूसँग पनि जोड्यौँ, साथी बन्यौँ भन्नुहुन्थ्यो। केटा साथीहरू धेरै जोडिनु भयो कि केटी साथीहरू?
त्यहाँ मिस्टरहरू थोरै होइसिन्छ क्या कम्पिटिसनमा।
हजुर
हामी मोडलहरू लेडिसहरू नै धेरै थियौँ, त्यो भएको कारणले लेडिसहरू नै धेरै फ्यानहरू हुनुभयो।
हजुर हजुर
अनि मोडल केटाहरू त्यति थिएन, 4जना 5जना मात्रैसम्म चाहिँ अलिक क्लोज भए, त्यति नै हो।
हजुर
नभए त्यो भाषा पनि नबुझ्यो क्या हामीले, फेरि उहाँहरूले इङ्ग्लिस पनि नबुझ्नु हुँदो रहेछ नि त, उहाँहरूकै देशको भाषा, अनि जापानिजले जापानिज बोल्ने, अनि कोरियाको कोरियाई बोल्ने होइन, अब त्यस्तो त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर हजुर
अनि त्यो मलेसियन मलेसियन, सिङ्गापुरे सिङ्गापुरीहरू भाषा, युकेको युके भाषा, अनि अब त्यस्तो त्यस्तो भएर चाहिँ होइन, अनि अलिकति हामीलाई पनि गाह्रो भयो, उहाँहरूलाई पनि गाह्रो भयो।
हजुर हजुर।
अनि हामीले इङ्ग्लिसबाट बोल्दाखेरि चाहिँ उहाँहरूले ट्रान्सफर गर्नुहुन्थ्यो मोबाइल दिएर क्या, यो ट्रान्सफर भनेर उहाँहरूले मोबाइल दिनुहुन्थ्यो, अनि हामी इङ्ग्लिसबाट बोलिदिन्थ्यौँ, उहाँहरूको भाषामा ट्रान्सफर गरेर उहाँहरूले ए यस यस ओके ओके भन्ने क्या, त्यस्तो गाह्रो भएको थियो हामीलाई।
गाह्रो रहेछ होइन? भनेको अब तपाईँलाई चाहिँ एकदम साथी बनेको कुन कुन देशको साथीहरूले बोलाउनु भएको छ तपाईँलाई अब?
बोलाउनु भन्दा पनि मलाई चाहिँ जापानको, फिलिपिनको अनि इन्डियाको धेरै क्लोज भयो होइन।
हजुर
अनि हामी नेपालबाट पनि धेरैजना थियौँ नि त, नेपालको पनि एकदमै राम्रो साथीहरू हुनुभएको छ र मलेसियाको, सिङ्गापुरको, युकेको एकदम बेस्ट साथीहरू हुनुभएको छ अरू देशको भन्दा पनि।
हजुर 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 हजुर। भनेको त्यहाँ यदि पार्टिसिपेन्ट फेरि एउटा प्याजेन्टहरू भयो भने जानुहुन्छ?
अब बोलाउनु भयो भने जाने हो।
हजुर। अहिले प्रदीप खड्कासँग फिल्म खेल्ने भन्दै हुनुहुन्थ्यो, यदि प्रदीप खड्काले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ के भन्नुहुन्छ ल प्रदीपजीलाई?
प्रदीपजीलाई के भन्नु, केही भन्नु मन छैन, उहाँसँग भिडियो खेल्ने त्यति मात्र।
भिडियो खेल्ने, मुभी काम गर्ने होइन? समीर भट्टको फिल्मको यो चर्चा चाहिँ तपाईँले थाहा पाउनु भएन थाइल्यान्डमा हुनुहुन्थ्यो क्या त्यो बेला होइन?
थाइल्यान्डमा थियो होइन, यहाँ स्टार्ट भइसकेको थियो, मुभी हेर्नु जाने भन्दा भन्दै हाम्रो टिकट आइहाल्यो, उता जानुपर्ने भएर हामी फेरि उता बिजी भयौँ।
हजुर हजुर
उता गएपछि हामीले मोबाइल चलाउनै नपाउने क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के भयो कस्तो भयो अहिलेसम्म चलेको छ कि छैन केही थाहा छैन मलाई चाहिँ।
हजुर हजुर। जस्तै म यो ग्ल्यामर फिल्डमा जुन अझ प्याजेन्टमा चाहिँ गिभ एन्ड टेकको कुरा हुन्छ भन्छ नि, आम मानिसको त्यो चाहिँ यो चाहिँ अलिकति नेगेटिभ पोइन्ट अफ भ्यूबाट उठाउँछ नि, यो चाहिँ के हुन्छ खास भन्नु त?
गिभ एन्ड टेकको कुरा भनेको चाहिँ आफूमा डिफ्रेन्ट हुन्छ होइन।
हजुर
जति पनि हामीले मोडलिङमा चाहिँ मैले भाग लिएँ नि त, त्यसमा चाहिँ सरी, त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि अफरहरू आएन होइन।
हजुर हजुर।
बरु मुभी लाइनमा चाहिँ आउँछ, मोडलिङमा चाहिँ आउँदैन।
मोडलिङमा त व्याप्त छ भन्छन्, त्यसैको लागि प्याजेन्ट गरेको हो भन्छन् कतिले।
नै त्यस्तो होइन। त्यो अर्गनाइजरहरू कतिपय अर्गनाइजरहरू पहिले थिए होला, अहिले चाहिँ धेरैले अब चेतिसक्नु भएको छ नि त, धेरैलाई जेल पनि पठाइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू अलिक डराउनुहुन्छ क्या।
भनेको अलि अगाडि चाहिँ हुन्थ्यो त्यस्तो होइन?
त्यस्तो हो थियो होला सायद, मलाई थाहा छैन। मैले जति पनि ब्युटी पेजेन्टमा भाग लिएको छु नि, मेरो अर्गनाइजरहरू अहिलेसम्म त्यस्तो उठेको कोही पनि होइसिन्न क्या।
तपाईँ? हजुर।